आज ट्रेनिङको 17औं दिन, आज होम गर्न लागिरहेका छौँ सेन्टरमा। हाम्रो सेन्टरको नाम के दिजु? मुक्तिनाथ सेन्टरमा चाहिँ आज हाम्रो
तपाईँ कुन केन्द्रबाट हो?
मेरो मम्मी हो।
त्यही त, म त ट्रेनिङ त
होइन, आज होमको लागि ल्याएको मम्मीलाई।
केही भएन।
नन्यास रिसो है, यति रमाइलो दिन त।
पाँच प्रकारको हुन्छ। यज्ञ चाहिँ कति प्रकारको हुन्छ? पाँच प्रकारको हुन्छ। हामीले जान्नुपर्छ के के यज्ञ भने ब्रह्म यज्ञ, ईश्वरको उपासना गरिन्छ यसमा। त्यसै गरी देव यज्ञ भनेको अग्निहोत्र हामीले गरिने, अनि पितृ यज्ञ भनेको चाहिँ माता पिताको सेवा गर्नु अनि माता पिताको श्राद्ध समेतलाई चाहिँ पितृ यज्ञ भनिन्छ भने बलि वैश्य देव यज्ञ भनिन्छ। अरू प्राणीलाई भोजन गराएर वा उसको भाग छुट्याएर चाहिँ भोजन गर्नु भनेको चाहिँ मानिन्छ भने अतिथि यज्ञ भनेर भनिन्छ। त्यसले चाहिँ विद्वान, परोपकारी, धार्मिक, सत्यवादी, विद्यार्थी हैन, छल कपट रहित पाहुनाहरूलाई चाहिँ सेवा गर्नु, पाहुनाको सत्कार गर्नु भनेको चाहिँ अतिथि यज्ञ भनेर बुझिन्छ। यसरी यज्ञ पाँच प्रकारको हुन्छ। मन्त्रबाट चाहिँ एकदम सबैजना एकदम शान्त भएर बस्नु होला। सबभन्दा पहिला हामी ओमको उच्चारण गरौँ 3 पटक, त्यसपछि गायत्री। प्रज्वलित भयो। भयो। अब त्यसपछि समिधा धान भन्नु त तीनटा समिधा छैन त्यहाँ?
गुरु गुरु ओम।
त्यसपछि हो।
परमेश्वरको मुखै देखेन, कपाल मात्रै देख्यो।
उठेर हाल्नु हुँदैन नि त दिदीबहिनीहरू।
केटीहरू अहिले मन्द मुस्कानमा बस्नुपर्छ त खुसी भएर बस्यो।
जान्छ उता।
राष्ट्रिय वन्दना। हाम्रो योग आसनहरू चाहिँ यस्तो यस्तो गर्दै हुनुहुन्छ यहाँ हाम्रो आदरणीय दिज्यूहरूले। यस्ता यस्ता योगासनहरू भइरहेका छन्, हेर्न नभुल्नुहोला।
आगामी दिन अझै आनन्दमय होस्, खुसियाली होस् र यो आयोजना गर्ने आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिला पतञ्जलि समिति, योग समिति गोकर्णेश्वर नगरपालिका, महिला पतञ्जलि योग समिति काठमाडौँ जिल्ला र महिला पतञ्जलि योग समिति नेपाललाई नै विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहकार्यले आज उहाँहरूले एउटा तालिम लिने अवसर प्राप्त गर्नुभएको छ। सबैलाई धन्यवाद, शुभकामना दिँदै मेरो वाणीलाई विश्राम दिन चाहन्छु।
धन्यवाद हाम्रो युवा नेपाल समिति बागमती प्रदेश प्रभारीज्यूलाई। मैले अघि पनि भनेको थिएँ, अहिले उहाँले पनि भन्नुभयो, बल्ल यहाँहरूको यादमा अब सुरु भएको छ योग फैलाउने क्रममा। यसलाई मनन गर्नुहोला यो शब्दलाई भन्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। अहिले हामी जुन एक्जाम दिनुभयो त्यसपछि सर्टिफिकेट र उसको क्रम अगाडि छ।
महिला पतञ्जलि।
त्यो सर्टिफिकेट वितरणपछि हामी मेयर साहब र उपमेयर साहबको वाणीहरू सुन्नेछौँ, शुभकामना वक्तव्यहरू सुन्नेछौँ। म अब यो सर्टिफिकेट वितरणको लागि यो माइक्रोफोन
समाउनु त मलाई।
हाम्रो मेयर साहबको समयलाई पनि मध्यनजर गर्नु पर्यो। व्यस्तताको बावजुद पनि मेयर साहब उपमेयर साहबले हामीलाई समय दिनुभएको छ। अघि हाम्रो कृष्ण उहाँले पनि भन्नुभयो, साह्रै माया गर्नुहुन्छ योगलाई। यो चाहिँ हामीले आत्मसम्मान पनि।
80,000 त एउटा अपरेसनलाई लाग्छ कुनै पनि उपचार गर्न। त्यही भएर नगरपालिकाले 1 लाखदेखि 10 लाखसम्मको सम्झौताहरू, आर्थिक सम्झौताहरू विभिन्नमा गरेका छौँ, यो तपाईँहरूलाई थाहा नै छ। तर अब अर्को हामीले के बुझ्यौँ भने यो होइन रहेछ। योभन्दा पहिला रोग लाग्न चाहिँ दिनु हुँदो रहेछ। रोग लागिसकेपछि उपचार गर्ने एउटा फेज हो। रोगै लाग्न नदिन के गर्ने त भन्दा योग नगर घोषणा गर्ने, सम्पूर्णले योग गर्ने, यहाँका सबै 4 बजे उठ्ने, 5 बजे उठ्ने, यो नगरको सबै बिहान चाहिँ जागरुक हुनु पर्यो। गोकर्णेश्वर नगरपालिकाको महिला दिदीबहिनीदेखि सम्पूर्ण यहाँको नागरिकहरू, नगरवासीहरू जागरुक भएर कोहीले योग गर्लान्, कोहीले वाकिङ गर्लान्, कोहीले जिम गर्छन्। अहिले हामीले सबैले बिहान चाहिँ तपाईँहरू 4 बजे उठ्ने, 5 बजेदेखिको 7 बजेको समय भनेको भगवान्ले छुट्याइदिएको समय हो। त्यो भनेको तपाईँहरूलाई स्वस्थ रहनलाई त्यो समय, तपाईँ त्यो 4-5 बजे उठ्नुभयो भने तपाईँ मोबाइल चलाएर के यत्तिकै गमेर दिने विभिन्न सोचले 7 बजीसम्म ओछ्यानमा हुनुहुन्छ। त्यो समय चाहिँ भगवान्ले दिनुभएको छ, तपाईँ स्वस्थ रहनलाई, योग गर्नलाई चाहिँ त्यो समय छुट्याइदिएको। त्यस कारण हामीले चाहिँ यो योगको लागि चाहिँ अहिले करिब करिब 45-46 वटा पुगेको छ। जब हामी यो नगरको नगरवासी 5 बजेदेखि 7 बजेसम्म योग गर्छौँ नि सम्पूर्णले, त्यो बेला योग नगरबाट यो नगरपालिकाको नाम स्वर्ग नगरी हुन्छ। किन भन्नुहुन्छ भने कोहीले यो नगरवासीले यता ऐयान छैन, उता आथु पनि छैन भन्न जब छोड्नुहुन्छ त्यो बेला स्वर्ग नगरी हुन्छ। हामी रोगबाट मुक्त हुन्छौँ। जब हामी हस्पिटल जानु पर्दैन, जब चाहिँ हामी तन्दुरुस्तका साथ अनुशासनसहित एउटा पोजिटिभ भाइबमा हामी बस्छौँ, हाम्रो सकारात्मक सोच हो। सबैभन्दा अहिले हामीले हेरेका छौँ यहाँ के भने योगले हामी अर्कोतिर कुनै एक्सर्साइज गर्छौँ भने त्यो अर्को फरक छ, तर यसमा चाहिँ पोजिटिभ भाइब, यसले चाहिँ सकारात्मक सोच ल्याउँछ। तपाईँले गरेको ध्यानले सकारात्मक सोच सबैलाई राम्रो देखिन थाल्छ। जब तपाईँहरू अर्कोतिर लाग्नुहुन्छ, मन अरूतिर जान्छ नि, सबैले नराम्रो देखेको रहेछ। अहिले योग गर्नेहरूले सबैले राम्रो देखाएको छ, योग नगर्नेहरूले नराम्रो नै देख्छ। अनि योग गर्ने किन राम्रो देख्यो भन्दा आफू राम्रो हो नि त, आफ्नो सकारात्मक सोच हो नि त, त्यहाँपछि अरूलाई राम्रो देख्न थाल्छ। त्यस कारण हामीले सम्पूर्ण नगरवासीले योग गरौँ। नगरपालिका तपाईँहरूको साथमा छ। हामी सबै क्षेत्रमा साहित्य भन्नुहोस्, गोकर्णेश्वरको स्वास्थ्य भन्नुहोस्, शिक्षा भन्नुहोस्, कुनै ठाउँ हाम्रा छोराछोरीहरूले पढ्न पाएनन्, कुनै आर्थिक कारणले भने डक्टर पढ्न पर्ने राखिदिएको छ, इन्जिनियर पढ्न 25वटा फ्याक्ट्री छ, तपाईँले हेर्नुहोला। अब यो नगरमा कोही दुखी भएर चाहिँ बाँच्न पर्ने अवस्था नरहनुको लागि चाहिँ यस्ता योगहरू हामी राखौँ। अझ पनि हामी यहाँ परमेश्वर के हुन्छ, हामीले योग नगर घोषणा गरेपछि धेरै नगरपालिकाले यो योग नगर घोषणा गरेका छ। अझ हामीले कति ठाउँमा योग भवनहरू बनाउँदैछौँ। अझ पनि हामीले प्रोत्साहित गर्दै सम्पूर्ण निरोगी बनाउन चाहिँ मेरो कार्यक्रम आएर सम्पूर्णलाई धन्यवाद मेरो भनाइ टुङ्ग्याउँछु। नमस्कार, सम्पूर्णलाई जय नेपाल।
धेरै दुखी थिएँ। म चाहिँ हाल नारायणटार योग साधना केन्द्रबाट छु। हाम्रो कार्यक्रम सचिव मैया खतिवडा दिदीलाई धेरै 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 धन्यवाद। उहाँको कारण आज म यहाँ छु। अनि अर्को धन्यवाद हाम्रो मुक्तिनाथ योग साधना केन्द्रलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो मुक्तिनाथ योग साधना केन्द्रको कारण आज हामी टिचर बन्न सफल भएका छौँ। हामीलाई गएर जानुपर्छ, ट्रेनिङ गर्नुपर्छ भन्ने दिजूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो अनुभव एकदमै राम्रो रह्यो, सन्तोषजनक रह्यो। हजुरहरूले पनि योग सिक्नको लागि अल्छी नगर्नुहोला, चाँडै।